म अझै 10 वर्ष बाँचौँ, 20 वर्षै बाँचौँ भन्ने मेरो चाहना चाहिँ छ।
म अझै 10-20 वर्ष बाँच्छु होला भनेकी अप्सारा दिदीले आखिर छोडिन् संसार। सबैलाई रुवाएर गइन् अप्सारा दिदीले। अप्सारा दिदि, हजुरको वैकुण्ठमा बास होस्।
भगवानको लीला के छ, अब हजुरहरूले चाहनुभयो भने म अझै पनि, अझ मलाई के लाग्छ, म केटा बनेर खेल्नु कि।
टेलिसिरियल मेरी बासैबाट साङ्गीतिक क्षेत्रमा प्रवेश गरेकी लक्ष्मी श्रेष्ठ अप्सारा दिदीको यो वास्तविकता कथा। कलाकारितामा लाग्दाका तीता मिठा अनुभवहरू यसरी सुनाउँथिन्।
मिडियालाई पनि मैले ढाँटेर बोल्दिनँ, मेरो लेखाइ पढाइ छैन, म प्रत्यक्ष भन्छु। मैले जसको पनि फोन आयो भने उठाउँछु। आउँसडा आउँसडा, तिमी चाहिँ मेरो मुटुमा छेउ नि आउँसडा भन्छन्, त्यसै हाँस उठेर आइहाल्छ हजुर। अब के गर्ने, मलाई खुसी त लाग्छ, अझै पनि रहोस् लाग्छ। म रोगबाट पीडित नहुँ, मेरो रोग निर्मल होस्।
मृत आत्माको चिर शान्तिको कामनासहित परिवारमा धैर्य धारण गर्ने शक्ति भगवानले दिउन्। आउनुहोस्, केही समय अगाडि अप्सारा दिदीसँग गरिएको यो कुराकानी प्रस्तुत गर्दैछौँ, पुरा हेर्नुहोला।
म अप्सारा, अब मेरो सक्कली नाम त लक्ष्मी श्रेष्ठ उहाँले भनिहाल्नुभयो। अब म अहिले अप्सराले चर्चित, जसले पनि मलाई अप्सारा भन्छन्, मलाई खुसी पनि लाग्छ, अति मेरो मन खुसी पनि हुन्छ। तर अहिले व्यस्तता भन्दा त्यति अलिकति आफ्नो रोगले पीडित हुँदाखेरि म त्यति व्यस्तता त छुइनँ। अब काहीँ कसैले साथीभाइहरूले कसैले अब चाहेर बोलाउनु भयो भने म सकि नसकी म उपस्थित हुन्छु, जान सक्छु थोरै।
अनि यहाँको घर चाहिँ कहाँ?
मेरो पहिला जन्मघर त मेरो दोलखा जिल्ला पर्यो हजुर।
हजुर।
अब अहिले चाहिँ म कपान बाल्लाखानीमा बस्छु, मेरो घरै त्यहीँ हो।
प्रयास मिडिया तपाईँकै लागि, तपाईँकै लागि।
यतिखेर हामीसँग चर्चित हास्य टेलिसिरियल मेरी बासैमा
के सोचेको
जेसुकै सोचौँ तर के मतलब?
अप्सराको नामले परिचित कलाकार हामीसँग हुनुहुन्छ लक्ष्मी श्रेष्ठ।
यो बुढेसकालमा हरेक कुरा सोचेर कुन चाहिँ केटीको आँखा लाग्या हो को नि?
उहाँको वास्तविक नाम लक्ष्मी श्रेष्ठ हो, तर उहाँलाई मेरी बासैमा हामी अप्सारा भनेर चिन्छौँ।
अहिले 24 घन्टा तेरो त्यो कुचिया थाल जस्तो अनुहार सोचिरहँ त म।
उहाँ आजभोलि कहाँ केमा व्यस्त हुनुहुन्छ, हामी उहाँसँग छोटो यो प्रत्यक्ष भेटघाटमा छौँ, उहाँसँग हामी कुराकानी गर्छौँ।
यही थाल पहिला राम्रो भयो। के सोचेको
जेसुकै सोचौँ तर के मतलब?
यो बुढेसकालमा हरेक कुरा सोचेर कुन चाहिँ केटीको आँखा लाग्या हो को नि?
अहिले 24 घन्टा तेरो त्यो कुचिया थाल जस्तो अनुहार सोचिरहँ त म।
यही थाल पहिला राम्रो भयो, दुनियाँ तरुनीसँग लागेर कुन चाहिँले पत्याउली यो दारे जुङ्गा भएर बुढेसकाल लाग्यो बेलामा पत्याउँदिनँ म त।
हेरिराख्ने पत्याउँछन् कि पत्याउँदैनन्?
हेर्छु म पनि, हेर्छु कुन चाहिँ आउँदी रहेछ, देख्छु म पनि, हेर्छु
हेरिराख, हेरिराख, हेरिराख्ने, हेरिराख, राम्रोसँग आँखा च्यातेर हेरिराख।
एकदम तिखा आँखाले यही कुच्याएर मारिदिन्छु मैले।
मारिस कस्ता कस्ता कहाँ गए?
बाउकी छोरी, बाउकी छोरी हुँ, हेर्छु देख्छु, लिएर आउन त ल हेरौँ मैले।
नफक पाक्न पाक।
अनि
अप्सारा दिदि, यहाँलाई स्वागत छ।
हस् नमस्कार, म अप्सारा, अब मेरो सक्कली नाम त लक्ष्मी श्रेष्ठ उहाँले भनिहाल्नुभयो। अब म अहिले अप्सराले चर्चित, जसले पनि मलाई अप्सारा भन्छन्, मलाई खुसी पनि लाग्छ, अति मेरो मन खुसी पनि हुन्छ। तर अहिले व्यस्तता भन्दा त्यति अलिकति आफ्नो रोगले पीडित हुँदाखेरि म त्यति व्यस्तता त छुइनँ। अब काहीँ कसैले साथीभाइहरूले कसैले अब चाहेर बोलाउनु भयो भने म सकि नसकी म उपस्थित हुन्छु, जान सक्छु थोरै।
अनि यहाँको घर चाहिँ कहाँ?
मेरो पहिला जन्मघर त मेरो दोलखा जिल्ला पर्यो हजुर।
हजुर।
अब अहिले चाहिँ म कपान बाल्लाखानीमा बस्छु, मेरो घरै त्यहीँ हो।
अनि यहाँ सानैदेखि साङ्गीतिक क्षेत्रमा रुचि राख्ने मान्छे?
अति रुचि थियो, मैले अघि पनि व्यक्तिगत रूपमा भने, मलाई गीत गाउन असाध्यै सोह थियो, असाध्यै रहर थियो केटाकेटीदेखि, तर मैले त्यो सकिनँ। तर दैव चानस भगवान्ले जुराए, मैले यो ठुलो फिल्मतिर लागेँ। ठुलो फिल्मतिर मैले 12, 13, 14वटामा मैले गरेँ होला, सायद थोर थोरै सिन भए पनि दुई तिन सिन, दुई तिन सिन त्यस्तै गरेँ होला। त्यसपछि म हिजोआज कुरामा लागेँ। त्यसपछि अब राततिर गरेँ मैले। त्यसपछि मैले हरिबहादुर मदन श्रेष्ठ भन्नेमा गरेँ। अब त्यस्तै हुँदै हुँदै मैले जिरे खोर्सानीमा पनि थोर थोरै गरेँ। अब यस्तै गर्दै मेरी बाक्सैमा गएँ।
मेरी बाक्सैमा चाहिँ धेरैले रुचाएका थिए। दैव चानस म आफू रोगले पीडित भएको हुनाले मैले अलिकति पछाडि परेँ, तर पनि आजसम्म सबैले अप्सरै भन्छन्, मलाई गौरव लाग्छ। यतिमै म नमस्कार भन्छु। अब
यहाँको मेरी बास्यमा जुन अप्सराको एउटा डायलग यहाँ बोलिदिनुहोस् न। यतिखेर यहाँको अगाडि खड्काजी हुनुहुन्छ, उहाँलाई यहाँको एउटा डायलग प्रस्तुत गरिदिनुहोस् न।
हस्, धन्यवाद। मेरो यस्तो राम्रो रूप र भैँसा कलकलाउँदो जमानी भएकी मान्छे, ममा केमा कमी थियो ग्वाचे?
धन्यवाद। अनि यहाँ आजकल म्युजिक भिडियोहरूमा पनि यहाँलाई हामी देख्न थालेका छौँ।
हजुर, अब कसैले चाहेर मलाई कसैले सम्झ्यो भने म उपदेश हुन सक्छु। म सक्दै नसकेँ भने मैले सक्दिनँ भन्छु, नत्र भने मलाई किन किन अलिकति यता जाँदा मेरो मन भोलिन्छ। त्यस कारणले म कुनै ठाउँमा मलाई बोलायो भने म जान्छु। अब मिडियामा पनि काहीँ काहीँ अब मलाई यस्तो प्रश्नको लागि बोलाउँछन्, कता काहीँ जान्छु म। अस्ति कोर्सरमा नि गएर आएको थिएँ, होइन, बानेश्वरमा नि गएर आएको थिएँ। त्यति बेला साह्रै बिरामी थिएँ, मलाई ट्याक्सीमा ल्याउनु भयो, ट्याक्सीमै पुर्याइदिनु भयो। कता काहीँ अब कसैले सम्झेको ठाउँमा म जान्छु। मेरो कुनै पत्र पत्रिकामा निस्किएको थियो कतै, होइन,
अनि यहाँलाई मेरी बास्यमा जुन एउटा अप्सराको भूमिकामा यहाँलाई कसले कसरी भित्रायो यो बारेमा थोरै भनिदिनुहोस् न।
म एकदम भन्न सक्छु, किनभने मैले पहिला दुई चार भाग माग्ने बुढापट्टिबाट खेलेको थिएँ। त्यसपछि अब धुर्मुससँग पनि भेट भएको हो। पछि अब मेरो नम्बर उहाँले कताबाट पत्ता लगाउनु भएको छ र मलाई 2 दिनसम्म कल गर्नुभएको छ, तर 2 दिनसम्म मेरो स्विच अफै थियो मोबाइलै बत्तीको कारणले। त्यसपछि 2 दिनको दिन बेलुका मैले मोबाइल चार्ज गरिराखेकै ठाउँमा फोन आयो। म जसको फोन आए पनि म त अब मिडियालाई पनि मैले ढाँटेर बोल्दिनँ, मेरो लेखाइ पढाइ छैन, म प्रत्यक्ष भन्छु। मैले जसको पनि फोन आयो भने उठाउँछु। त्यस कारणले को बोल्नुभयो होला, नमस्कार भने, दिदी म धुर्मुस बोलेको भन्नुभयो। अहो बाबु धन्यवाद, कसरी सम्झिनुभयो किन होला भने। त्यसपछि दिदी मलाई भोलिलाई दुई सिन छ हजुरको, आउनु सक्नुहुन्छ भने ओके भाइ भने मैले। अनि उहाँले भन्नुभयो केही कथनकाल मिडियाले चाह्यो भने हजुरको लामो जान्छ, नत्र मलाई दुई भाग दुई सिन छ आमा दिदी भन्नुभयो। आमा भन्नुहुन्न, दिदी भन्नुहुन्छ अहिले पनि। त्यसैबाट म चाहिँ नि अब एक भाग पनि नछुटिकन म अगाडि गएँ। अब अगाडि जाँदा जाँदा अचानक मलाई रोगले म पीडित भएँ। हजुरहरूलाई ढाँटी कुरा छैन, म मिडियालाई भन्छु, मलाई क्यान्सर भयो, मेरो ठुलो अपरेसन भयो।
हजुर
त्यसपछि उहाँहरू मेरो घरमै आउनुभयो गाडी लिएर 7-8 जना, मलाई घरमै केही पारिश्रमिक पनि दिनुभयो।
हजुर।
मलाई खुसी लागेछ। म रोएँ बेसरी, नरो, खेल्ने भनेको छँदैछ, त अब 100 वर्ष बाँच्छस् भन्नुभयो धुर्मुसजीले पनि। त्यो सम्झिँदा मलाई अहिले पनि दुःख लाग्छ, तर के गर्ने होइन, यस्तै समयले यस्तै गरेर अब अहिले अलिकति पछि नै छु, अलिक कमजोरी भएर छु।
यहाँ कति उमेरको हुनुभयो?
म अहिले 64 लागेँ हजुर। म अस्ति मङ्सिरबाट, मेरो मङ्सिर 8 गते 8 सालको जन्म हो, म 64 लागेमै छु अहिले।
हजुर, 64 वर्ष। भनेपछि यहाँ अझै पनि यहाँ उमेरकै जवानी उमेरकै जस्तो पाराले यहाँले अभिनय यहाँका हामीले हेऱ्यौँ भने पनि अझै फुर्तिलो हुनुहुन्छ।
होइन होइन, मलाई फिल आउँछ, तर अलिकति रोगले पीडित हुन्छु, तर कतिले मलाई हँसाइदिन्छन् कि अब त्यत्तिकै म चुप लाएर, म अहिले अधर मुख लाएर मलाई रोगले पीडित छु, म केही गरेर हिँडेँ भने पनि बाटोमा अब हिँड्ने मान्छे अथवा गाडीका बसका मान्छेहरू अथवा जुनसुकै मान्छेहरूले पनि आउँसडा आउँसडा तिमी चाहिँ मेरो मुटुमा छेउ नि आउँसडा भन्छन्। त्यसै हाँस उठेर आइहाल्छ हजुर। अब के गर्ने, मलाई खुसी त लाग्छ, अझै पनि रोस लाग्छ, म रोगबाट पीडित नहुँ, मेरो रोग निर्मल होस्, तर पनि म अझै 10 वर्ष बाँचौँ, 20 वर्षै बाँचौँ भन्ने मेरो चाहना चाहिँ छ। अब त्यो चाहिँ अब मेरो हिजोको साइत के छ, भगवान्को लीला के छ, अब हजुरहरूले चाहनुभयो भने म अझै पनि, अझ मलाई के लाग्छ, म केटा बनेर खेल्नु कि त्यो इच्छा पनि आउँछ मलाई कहिलेकाहीँ।
हजुर। अनि यहाँलाई मेला महोत्सवमा कार्यक्रमहरूमा कतिको बोलाउने गर्छन्?
अब मेला महोत्सवमा चाहिँ म त्यति साह्रो बोलाउँदैनन्, अब म गर्न पनि सक्दिनँ होला कि भनेर होला कि, अथवा यस्तो प्रोग्रामतिर चाहिँ हरेक मान्छेले बोलाउँछन्, आमा तपाईँलाई घरमा बसेर टेन्सन हुन्छ, तपाईँ यहाँ प्रोग्राममा आउनुहोस्, तपाईँलाई सबैले चिन्छन्, तपाईँको मन अलिकति चेन हुन्छ, मोड चेन हुन्छ भन्नुहुन्छ।
हजुर
अहिले पनि बोलाउनुहुन्छ। कतै प्रोग्राम भयो मलाई बोलाउनुहुन्छ, राष्ट्रिय नाचघरमा भयो, अब भृकुटी मण्डलतिर भयो। अहिले पनि मलाई राधिका हमालजीले बोलाउँछु भन्दै हुनुहुन्छ, यहाँ कता प्रोग्राम हुने रे, दोहोरी प्रोग्राम हुन्छ अरे, कार्यक्रम हुन्छ अरे, म बोलाउँछु आमा भन्दै हुनुहुन्थ्यो। अहिले पनि बोलाउँछन्, तर मेरो सिनमा चाहिँ त्यति बोलाएको अहिले त्यति छैन।
हजुर, हस्। र अन्त्यमा यहाँका शुभचिन्तकहरू जो यहाँलाई लक्ष्मी, यहाँको नाम लक्ष्मी श्रेष्ठ र यहाँलाई अप्सरा भनेर चिन्छन्, सम्पूर्ण यहाँका शुभचिन्तक यहाँका दर्शकलाई के भन्नुहुन्छ?
म त सबै दर्शकबिनहरूलाई मैले चिनेको, मलाई चिन्ने नचिन्ने, चिरित परिचित संसारलाई म एकदम कोटी कोटी नमस्कार गर्छु। म बुढाबुढी भए पनि मलाई सम्झिदिनु होला, काहीँ काहीँ जति सक्छु त्यति म गरौँला, मलाई सम्झिदिनु होला। सबैलाई सुखी रहउन्, मनले चिताएको कुरो पुगोस्, सबैजना चाहिँ नि एकदम चाहिँ नि मेरो आत्मादेखिबाट चाहिँ नि उहाँहरूलाई कोटी कोटी नमस्कार छ। म एकदम धन्यवाद दिन चाहन्छु। मलाई अब सबैजनासँग म खुसी छु एकदम।
हस्, धन्यवाद।
सबैलाई सम्झिनु होला भन्ने म हजुरहरूलाई पनि सबैलाई एकदमै संसारलाई मैले कोटी कोटी नमस्कार गर्छु, मुरी मुरी धन्यवाद पनि दिन्छु, किन मलाई नचिन्नेले पनि बोलाउँछन्, सोध्छन्, त्यस कारणले म सबैलाई नमस्कार गर्न चाहन्छु। मुरी मुरी धन्यवाद।